2083 साल साउन 27 गते लाग्न गइरहेको सूर्यग्रहणले कुंभ राशिका जीवनमा के कस्तो प्रभाव पार्छ समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर आएको छु र यो विशेष गरेर सूर्य ग्रहण कुन कुन देशमा लाग्दैछ र कुन कुन देशमा लाग्दैन र नेपाल भारतमा के छ र यो कुंभ राशिले के गर्ने के नगर्ने यसको बारेमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा विशेष गरेर सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग अन्त होस्, शत्रु अन्त हुन् भनेर म भगवानसँग विशेष गरेर प्रार्थना गरेको छु। यहाँहरूका लागि सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब अवश्य नै गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गरेको छु। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र मैले विशेष गरेर यस राशि जति पनि कुंभ राशि हुनुहुन्छ, कुंभ राशिका व्यक्तिहरूलाई यो बेलामा चाहिँ तपाईँको सूर्य ग्रहणले ठुलो उपलब्धि, सफलता, भरिपूर्ण मान सम्मान, इज्जत, धन, लट्री, फसेको पैसा, रोकेको पैसा, कुल पितृको कृपा, लक्ष्मीको कृपा, भगवान शिव र विष्णुको कृपा, करियरमा नयाँ अवसरहरू, घरमा खुसियाली, प्रेम जीवन, वैवाहिक जीवन, आफ्नो कामको हरेक चरणमा वरिष्ठबाट साथ सहयोगहरूको योगहरू र आफ्नै जीवनमा व्यापार व्यवसाय नयाँ योजनाहरू सफल हुन सक्ने, जसले तपाईँको आर्थिक उन्नति प्रगतिलाई बलियो बनाउने योगहरू र नयाँ नयाँ आम्दानीका स्रोतहरू देखा पर्ने, चलिरहेको वाद विवाद मुद्दा मामिला आदिमा तपाईँको सफलता मिलेर मानसिक शान्तिको राहतको प्राप्ति हुन सक्ने योगहरू र आफ्नो परिवारबाट ठुलो साथ सहयोगहरू र तपाईँको लागि घरको वातावरण पनि रमाइलो भएर यस समयमा तपाईँको आत्मविश्वास बढेर तपाईँले ठुला ठुला उपलब्धिहरू, ठुला ठुला निर्णयहरू र सबैबाट लाभ र प्रत्येक क्षेत्रबाट लाभ उठाउन सक्ने योगहरू अत्यन्तै महत्त्वपूर्ण देखिएका छन्। जति पनि कुंभ राशिको व्यक्तिहरू हुनुहुन्छ, कुंभ राशिका व्यक्तिहरूलाई यो 100 वर्ष यताकै दुर्लभ राजयोगहरू र करियरमा प्रगति, उन्नति, राम्रो अवसरहरू, नयाँ जागिरको प्रस्तावहरू, पदोन्नतिको अवसरहरू विशेष गरेर प्राप्ति हुने र वरिष्ठ अधिकारीबाट साथ सहयोग, मान सम्मान, इज्जत, धन, कर्मक्षेत्र, कार्यक्षेत्र प्रतिष्ठा बढ्ने, प्रतिनिधि गर्ने क्षमताहरू, परिवारको परियोजना सफलतापूर्वक तपाईँ अगाडि बढ्न सक्ने, व्यापारमा व्यवसायमा नयाँ ग्राहकहरू साझेदारी भेटिनेछन् भने विदेशसँग सम्बन्धित काममा लाभ मिल्नेछ, सरकारी काममा सहजता हुनेछ, पुराना अधुरा कामहरू पूर्ण हुनेछन् भने मेहनतको उचित मूल्याङ्कन, फल, नयाँ सिप सिक्ने अवसरहरू, सहकर्मी विभिन्न व्यक्तिबाट प्रतिस्पर्धामा राम्रो हुन सक्ने देखिन्छ र यो समय व्यवस्थापन प्रभावकारी रहन सक्ने योगहरू देखिएका छन् र आत्मविश्वास यसले विशेष गरेर बढाउनेछ र तपाईँको लागि आत्मविश्वासका साथ दीर्घकालीन करियरमा योजनाहरू उपयुक्त समय तपाईँको लागि कर्मक्षेत्र कार्यक्षेत्रमा प्रभावहरू बढ्न सक्ने योगहरू देखिएका छन्। र जति पनि कुंभ राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि नयाँ जीवन हो र यो ग्रहणले धेरै शुभ फल प्रदान गरेको देखिन्छ। आम्दानी नयाँ स्रोतहरू खुल्नेछन् भने आर्थिक व्यवस्थापन बलियो बन्न सक्छ, रोकिएको रकमहरू प्राप्ति हुनेछ, बचतमा तपाईँको अत्यन्त उत्कृष्ट रहनेछ भने लगानीकर्ताहरूका लागि पनि अध्ययन गरेर लगानी गर्दाखेरि भविष्यमा ठुलो लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सम्पत्ति सम्बन्धी काममा प्रगति हुन सक्ने, ऋण घटाउन सकिने, ऋण चुक्ता हुने, ऋणबाट मुक्ति हुने, शुभ फलको प्राप्ति र धनी हुने योगहरू र आर्थिक अनुशासनमा कायम रहेर खर्च बीचमा सन्तुलन हिसाब किताब मिलाउन सकिने र व्यापार व्यवसायबाट अत्याधिक नाफा प्राप्ति हुन सक्ने योगहरू यो सूर्यग्रहणले गर्दाखेरि विशेष गरेर कुंभ राशिको जीवनको कायापलट हुन सक्ने योगहरू देखिएका छन्। र यसै गरी परिवारसँग आर्थिक योजना तपाईँको लागि शुभ रहनेछ, ब्याङ्किङ तथा वित्तीय कामहरू सहज हुनेछन्, दीर्घकालीन आर्थिक योजनामा सफल हुनेछ र आकस्मिक आर्थिक लाभ मिल्न र विवेकपूर्णता निर्णयले तपाईँको भविष्यलाई सुरक्षित राख्नेछ भने परिवारमा पूर्ण साथ सहयोग समर्थन, घरको वातावरण खुसीमय रहनेछ भने जीवनसाथीसँगको सम्बन्ध बलियो बन्न सक्छ, प्रेम सम्बन्धमा विश्वास बढ्न सक्छ, सन्तान शुभ समाचारको प्राप्ति हुनेछ, माता पिता आशीर्वाद लाभदायक हुन सक्छ, आफन्तजनसँगको सम्बन्ध सुध्रिन सक्छ, पुरानो वाद विवादहरू समाधान हुनेछ, घरमा शुभ समाचारको सम्भावना रहेको छ, मित्रजनहरूबाट साथ सहयोग, नयाँ परिचय, नयाँ मित्रहरू तपाईँका जीवनमा पूर्ण जोडिनेछन्। यसले नयाँ खुसीहरू उपयोगी बन्न सक्छ, समाजमा प्रतिष्ठा बढ्न सक्छ, परिवारसँग यात्रा गर्ने अवसरहरू हुन सक्छ र प्रियजनको सल्लाह सुझाव लाभदायक हुन सक्छ र सन्दर्भमा तपाईँको पारदर्शिता कायम रहने योगहरू देखिएका छन्। यसै गरी तपाईँको अध्ययनमा राम्रो एकाग्रता आउन सक्ने देखिन्छ। प्रतियोगिता परीक्षामा सफलता मिल्न सक्ने देखिन्छ। अनुसन्धान र विशेषणात्मक कार्यमा प्रगति हुन सक्ने, नयाँ ज्ञान, नयाँ सिपहरू, अवसरहरू प्राप्ति हुन सक्ने योगहरू छन्। आत्मविश्वास रूपमा तपाईँको बढ्न सक्छ र निर्णय क्षमता पनि बलियो रहनेछ। सृजनात्मक सोच विकास, अन्य तपाईँको तालिम प्रमाणपत्र लाभदायक हुनेछ। गुरुको माध्यमद्वारा मार्गदर्शन प्राप्ति हुनेछ र आत्मविशेष नयाँ दिशाहरू पाउन सक्ने योगहरू देखिएका छन्। स्वास्थ्यमा चाहिँ तपाईँको लागि राम्रो हुनेछ। मानसिक तनाव कम हुनेछ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, सकारात्मक प्रभावहरू प्राप्त निद्रा लिन आवश्यक छ। सन्तुलन भोजन गर्नु राम्रो हुनेछ। रोग प्रतिरोध क्षमता तपाईँको सुधार गर्ने अवसरहरू पाउन सक्नुहुन्छ र पुरानो समस्यालाई नियन्त्रण गर्नुभयो भने अझै राम्रो हुन्छ र अत्याधिक कामको बोझबाट तपाईँ विश्राम लिन सक्नुहुन्छ र नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोला। यो जति पनि कुंभ राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो शुभ समयको योगहरू देखिएको छ। यसै गरी तपाईँको भगवानको प्रति आस्था, श्रद्धा, सूर्य उपासना, यो चिजमा चाहिँ तपाईँ रुचि राखेर अगाडि बढ्नुहोस्, एकदमै राम्रो हुन्छ। ध्यान, प्राणायाम, दान, पुण्य, सेवा कार्य, सहभागी कार्य, धार्मिक कार्य, यात्रा, यो सकारात्मक सोचले नै तपाईँको जीवनको परिवर्तन हुनेछ भनेदेखि यसै गरी गुरुजनहरूको आशीर्वादले लाभदायक, मातापिताको आशीर्वाद तपाईँको लागि भविष्यमा समाजमा एउटा मान सम्मान प्राप्ति गर्ने योगहरू र नयाँ नयाँ अवसरहरू ग्रहणपछिको समयमा तपाईँको भाग्यको अझै ढोका खुल्नेछ, अझै राम्रो हुनेछ, अझै सोचेका कामहरू पुरा हुनेछन्, रोकेको कामहरू योजनाहरू अगाडि बढ्ने, आर्थिक स्थिति अझै मजबुत भएर जाने, करियरमा, व्यापारमा, व्यवसायका क्षेत्रमा आत्मबल बढ्ने योगहरू छन्। दीर्घकालीन लक्ष्य प्राप्ति गर्न सक्ने देखिन्छ। नयाँ नयाँ सम्पर्कबाट तपाईँको लाभ हुन सक्ने देखिन्छ। परिवारको साथ, सहयोग, आत्मविश्वास र अनुभवले, निर्णयले, क्षमताले तपाईँको जीवनमा सुधार हुनेछ भने प्रतिष्ठा बढ्न सक्छ र प्रतिनिधि क्षमता अझै विकसित हुनेछ भने अनुसन्धान, दीर्घकालीन सफलताहरू, सही निर्णयले जोखिम कम गर्न, समयको सदुपयोग गर्न अत्यन्त उपयुक्त हुनेछ। भविष्यको योजना र स्पष्ट रूपमा तपाईँको लागि मेहनतको उचित प्रतिफल, परिणाम, नयाँ प्रेरणा प्राप्त हुन सक्ने योगहरू बनेका छन्, जसका कारणले सकारात्मक दृष्टिकोण, सम्बन्ध बलियो, निरन्तर यो प्रयासले ठूलो भविष्यमा लाभहरू दिलाउने, ग्रहणपछिको समयमा व्यक्तिगत जीवनमा आर्थिक, आध्यात्मिक विकास र महत्त्वपूर्ण बन्न सक्ने योगहरू रहेका छन्। र ग्रहणको समयमा के गर्ने त कुंभ राशिका व्यक्तिहरूले भनेको भगवान शिवको पूजा आराधना गर्ने, ओम नमः शिवाय पूजा गर्ने, ओम घृणि सूर्य नारायण नमः मन्त्र गर्ने, जप गर्ने। ग्रहण पछिको समयमा बिहान भोलिपल्ट उदाउँदै गरेको सूर्यलाई अर्घ चढाउने, दिन दिउँसो केही समय शान्त भएर ध्यान गर्ने, अनि योगा, प्राणायाम, शुद्ध भोजन, मातापिताको आशीर्वाद, गरिब दुखीहरूलाई परेकालाई खानाहरू खुवाउने, आवश्यकता परेकालाई घरमा सकारात्मक वातावरण राखेर अगाडि बढ्ने, आर्थिक व्यवसाय, पुरानो कुनै योजनाहरू अवलोकन गर्ने र त्यसमा चाहिँ तपाईँको पूर्ण अवसरको विवेकपूर्णीकरण गरेर समय परिवारसँग बिताउने, बस्ने, परिवारसँग सल्लाह सुझाव गर्ने र आत्मविश्वासका साथ धैर्यतापूर्वक निर्णय गर्नुभयो भने जीवनमा ठुलो सफलता तपाईँले सकारात्मक सोचबाट प्राप्ति गर्न सक्नुहुन्छ। र ग्रहण को समयमा के नगर्नु भन्दा हतारमा ठुलो निर्णय नगर्नु, नआत्तिनुहोस्, बिना अध्ययनको लगानी गर्दै नगर्नुहोस् र अनावश्यक वाद विवाद, लडाइँ झगडामा नपर्नुहोला, कट्टु वचनको प्रयोग नगर्नुहोला र स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला र धर्म कर्ममा तपाईँको अगाडि बढ्नुहोस्, त्यसमा तनाव नलिनुहोस् र अर्को कुरा जोखिमयुक्त कारोबार नगर्नुहोस्। अरूको व्यक्तिगत मामिलामा तपाईँले अनावश्यक हस्तक्षेप गर्ने काम नगर्नुहोस् र अनावश्यक नभएर तपाईँको कुनै पनि यात्रा नगर्नुहोस् र नकारात्मक सोचमा अड्किएर आफू अल्झिएर कुनै पनि काम नगर्नुहोस्। यसले गर्दाखेरि तपाईँको जीवन एकदमै राम्रो हुन्छ। सूर्यग्रहणपछि तपाईँको लागि जीवनमा प्रगति, आर्थिक क्षेत्रमा बलियो, नयाँ परिवारको साथ सहयोगहरू, विभिन्न क्षेत्रमा तपाईँ अगाडि मानसिक शान्ति प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव।